नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ नबिर्सिनुहोस् है त। र विन्टरको सपिङ गर्ने इच्छा गर्नुहुन्छ भने तल डिस्क्रिप्सनमा मिन्त्रा, फ्लिपकार्ट अनि अन्य वेबसाइटहरूको लिङ्क छ, त्यहाँ गएर चाहिँ तपाईहरुले ठन्डा महिनाको धेरै सपिङ गर्न सक्नुहुनेछ। र अब हामी आजको न्युजहरूमा जान चाहन्छौँ। न्युजभन्दा अगाडि आज 21 नोभेम्बर 2025 अनि आज चाहिँ शुक्रबारको दिन परेको छ। र अब भने आजको न्युजहरूमा जान चाहन्छ। आज भने हामीले हाम्रो क्षेत्रको नेताहरूले चाहिँ अहिले हाम्रो क्षेत्रमा चलिरहेको विभिन्न टपिकहरूमा चाहिँ के कस्तो बयानहरू दिइरहेको छ त्यो सम्बन्धी रहेको छ। र पहिलो खबर चाहिँ जेएनएलएफ नेता सन्दीप लिम्बूले हालै पश्चिम बङ्गाल सरकारले जारी गरेको प्राइमेरी टिचर्सको भर्ती जुन चाहिँ छ त्यसमा चाहिँ जम्मा 13,421वटा कोटा निस्किएको छ। तर यो कोटामा भने दार्जिलिङ कालिम्पोङका गोर्खाहरूलाई भने कोटा नराखिएको र यसमा नियुक्ति पाउनबाट वञ्चित गरेको भन्दै केही वक्तव्यहरू दिनुभएको छ। आउनुहोस्, उहाँले के भन्नुहुन्छ यस विषयमा हामी सुनौँ।
जय गोर्खा। पश्चिम बङ्गाल सरकारले 19/11/2025 को दिन 13,421 प्राइमेरी टिचर रिक्रुट गर्ने भनेर एउटा नोटिफिकेसन निकालेको छ। अनि त्यो नोटिफिकेसनमा दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्टलाई छोडेर सबै डिस्ट्रिक्टहरूलाई डिस्ट्रिक्ट वाइज रिक्रुटमेन्ट गर्ने भनेर त्यसमा नोटिफिकेसनमा क्लियरली डिस्ट्रिक्ट वाइज कोटाहरू दिएको छ। तर दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्टलाई यसमा वञ्चित बनाइएको छ। अनि ताज्जुबको कुरा चाहिँ के हो भने सिलगढीलाई एउटा district, name of the district भनेर सिलगढीलाई पनि देखाइएको छ अनि सिलगढीलाई पनि कोटा दिएको छ। यसले स्पष्ट हुन्छ कि पश्चिम बङ्गाल सरकार गोर्खा विरोधी सरकार र एन्टी गोर्खा सरकार हो भन्ने यसले प्रमाण गर्छ। पश्चिम बङ्गाल सरकारले दार्जिलिङलाई नोकरीमा पनि अब छुटाउन थालेको यसले स्पष्ट प्रमाण गरेको छ। त्यसैले हामी बङ्गालसँग छुट्न चाहन्थ्यौँ र छुट्न चाहन्छौँ र छुट्नेछौँ। अनि अहिले जो वर्तमानमा इन्टरलोकेटर नियुक्ति गरेको छ त्यसको पनि पश्चिम बङ्गाल सरकारले विरोध गर्दैछ, ममता ब्यानर्जी सरकारले। अनि हामीलाई यता सरकारी काममा पनि वञ्चित गराउने, अनि हामीले दार्जिलिङले न्याय पाउनुपर्छ भन्दा पनि त्यसमा पनि विरोध गर्ने, यस्तो दोहोरो नीति पश्चिम बङ्गाल सरकारको हामीप्रतिको जुन यो कालो नीति छ यसको चाहिँ म घोर शब्दमा, कठोर शब्दमा म विरोध गर्छु।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर भने हालै इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्सले मिडियामा बोल्दै मारे मार जेल हाले हाल, तर हामी बङ्गाल बाहिर भारतभित्र छुट्टै व्यवस्था चाहन्छौँ भनेर भनेको छ। आउनुहोस्, तपाईहरुले पनि उहाँको यो कुरा सुन्नुहोस्।
माटोमा पनि लागेको छौँ, बाटोमा पनि लागेको छौँ। माटोको विषयमा हामीलाई धेरै प्रतिक्रिया गर्छ। अस्ति एउटा मिटिङमा आउनु सकेन भनेर विमल दाजु बडो मन दुखाएछ। पोलिटिक्समा मन दुखाउनु हुँदैन। गोर्खाल्यान्डको मिटिङ बोलाउनु त दिल्ली पुगेको म, गोर्खाल्यान्ड बङ्गालबाट छुट्टिने भनेर दिल्ली पुगेको, कालिम्पोङ पुगेको गोर्खाल्यान्ड। यो पालि हाम्रो आफ्नो प्रोग्राम थियो, युनिटी अफ डिमान्ड, बङ्गालबाट छुट्टिने भारतभित्र बस्ने हो भने चाहिँ हामी आउँछ। बिटिआर जिटिआर कुनै के को लागि आउँदैन, हामी गएनौँ। पोलिटिक्समा त्यस्तो मन दुखाएर हामीलाई गद्दार भन्ने सुहाउँदैन। 2017मा म पार्टीमा थिएन, चिठी लेख्ने त पछि चाल पाएको मैले, के चाल पाएको पछि, मेरो इमेल सिमेल, म पार्टीमै थिएन। 105 दिनको आन्दोलनमा मैले के गर्दै थिएँ भन्दाखेरि म अनि मेरो टिमले 35-40 लाखको हेडन हलमा हामीले त्यहाँ गाडीहरू फुटाउँदैछ सिलगढीमा, रासन दिएन भनेर म सोसल वर्कमा लागिरहेको थिएँ। भागेको थियो नेतृत्वहरू सबै, उसको धुलो मात्रै देख्यो, आर्मी ज्याकेटहरू लाएर लास्टमा सिआरपी आउँदा धुलो मात्रै देख्यो। हामीले हाम्रो जनतालाई सेवा गर्दै थियो। आन्दोलन तुर्योपछि मोहन घिसिङले मलाई जीएनएलएफ पार्टीमा हालेको आन्दोलन तुरेर। अनि त्यसमा स्पष्ट चाहिँ के छ भन्दाखेरि यो चिठी लेख्ने निरज जिम्बाले अरू विश्वासकोबाट त्यो एकताल पठाउने, फेरि उ त्यो गर्ने, त्यो चाहिँ मैले पछि पार्टीमा अध्यक्षहरूकोबाट कथा सुनेको। म जीएनएलएफ पार्टीमै थिएन। 2007मा एक टाइममा थिएँ, एक वर्षको लागि थिएँ। त्यहाँदेखि आन्दोलन थाल्यो, 7को आन्दोलन, म 7 साल विस्थापित भयो। अनि म फेरि जीएनएलएफ जोइन गरेको भनेको 2007को 17को आन्दोलन तुरेर 17को त्यो अन्तरालमा 35 लाखको हामी मिलेर गाउँ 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 पुर्याउने। सिलगढीमा भत्किँदै थियो एउटै ट्रक, ग्लेनरिसको ट्रक, ग्लेनरिसको ड्राइभरलाई मैले थमथमाएर सालबारी सिवकबाट हामीले रासन माथि पठाएँ। मेरो कर्तव्य त्यही थियो। र पार्टीमा बस्दाखेरि यो सुनेर मैले सार्वजनिक बनाएको। त्यति मन दुखाउनु हुँदैन, लान्छना लाउनु हुँदैन। कहिले पनि टिएमसीको झन्डा मुनि ममता ब्यानर्जीलाई चिफ मिनिस्टर बनाउँछु भनेर डुवर्सतिर कहिले पनि कुदेन, कहिले पनि कुदेन। मन नदुखाउनु। युनिटी अफ डिमान्ड छ भने मिलेर फेरि गरौँ, अगाडि बढौँ है।
ओके, अब उहाँको कुरा सुनिसकेपछि तपाईहरुलाई चाहिँ कस्तो लाग्यो उहाँको कुरा कमेन्टमा लेखिदिनु होला। अब भने हामी अर्को खबरमा जान्छौँ। अर्को खबर चाहिँ रहेको छ खरसाङको एमएलए बीपी बजगाईसँग सम्बन्धित र खरसाङको एमएलए बीपी बजगाईले चाहिँ हालै इन्टरलोकेटरको विषयमा आफ्नो सिधा कुरा राख्नु भएको छ र आउनुहोस् उहाँले यो सिधा कुरामा चाहिँ के के भन्नुहुन्छ इन्टरलोकेटर विषयमा सुनौ।
धेरै नेरेटिभ बनिँदैछ अहिले। इन्टरलोकेटर एकदम यसरी सार्वजनिक रूपमा आउँदैन नि, त्यो कसरी आउँछ नि त? स्टेक होल्डरसँग बात मार्नु राति घोडा ओढेर आउँछन्, ओपन आउनुपर्छ। अनि ओपन आउनुपर्छ भने चिठी ओपन राख्दा के हुन्छ? अनि चिठी ओपन राख्नु हुँदैन भने पत्रकारलाई किन पढ्न दिएको? त्यो पनि दिनुहुन्थेन, त्यो पनि लुकाउनु पर्थ्यो। अब त्यो चिठी लुकाएको कसले के गरेको नि त्यो एआईलाई कता के देखाए, सोसियल मिडियामा चिठी यस्तो रहेछ भनेर भुलै भुलको चिठी चल्यो। हुन त त्यस्तो भुलको चिठी हुँदैन, तर चल्यो। अब चल्दाखेरि चाहिँ यो गलत पत्र देखायो भनेर थानामा उजुरी पनि भयो फेरि इन्टरलोकेटरको पक्षधरहरूबाट। अब पत्र देखाउ न त के छ हेरौँ भन्दा चाहिँ बिरालोले गु लुकाएको जस्तो लुकाउने। अनि जब एउटा गलत हो के हो एउटा पत्र सार्वजनिक हुन्छ, उसको माथि एफआईआर गर्दा जब प्रश्न समाजमा उठ्छ त्यति बेला चाहिँ यो फोटो हेर्नुहोस् है, यो फोटो समर्थकहरूको थुप्रै आइडीबाट फेसबुकभरि छरिने। राम्ररी हेर्नुहोस् त यो फोटो के लेखेको छ। यो फोटोमा लेखेको छ office of the interlocutor and government of India representative ministry of home affairs. देख्यौँ तल न्यू दिल्ली 110011 त्यो पनि देख्यौँ। तर यो मिनिस्ट्री अफ होम एफेयर्स र यो न्यू दिल्लीको बीचको अक्षरहरू किन मेटाएको? यदि यहाँको लागि इन्टरलोक्युटर थियो भने त्यहाँ लेखेको थियो नि त, यो मेटाएर चाहिँ किन हालेको? कसको निर्देशमा, के इच्छाले यो पनि किन हालेको? हाल्नु छ भने क्लियर फोटो हाल्नु नि, एड्रेस चाहियो नि। थुप्रै स्टेक होल्डर छन्, तपाईँहरूले नमानेका स्टेक होल्डर पनि छन् यहाँ। उनीहरूले इन्टरलोक्युटरलाई सम्पर्क गर्नु पर्यो भने कुन ठेगानामा गर्ने, कुन एड्रेसमा गर्ने, कहाँ भेट्ने, कसरी सम्पर्क गर्ने, इमेल खोइ इन्टरलोक्युटरको, कन्ट्याक्ट नम्बर खोइ, चिठी पठाउने एड्रेस खोइ, यो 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 अक्षर मेटाएको यो कहाँको हो? यो भारतको अरू कुनै ठाउँको अरू कुनै समस्याको इन्टरलोक्युटरको दैलो पनि हुन सक्छ। यो महज एउटा दैलोको फोटो खिच्ने अनि दैलोको फोटो खिचेर चाहिँ एउटा जातिको अस्तित्वसँग लडिरहेको प्रश्न एउटा अस्तित्वको प्रश्न बोकेको मुद्दा र मामिलासँग खेलवाड गर्ने?
ओके, अब भने आजको अन्तिम खबरमा हामी आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र पुरानै हुनुहुन्छ भने एक लाइक चाहिँ गर्न नबिर्सिनुहोस् है त। र सपिङको लागि भनिहालेँ, तल डिस्क्रिप्सनमा मिन्त्रा, फ्लिपकार्ट अनि अन्य वेबसाइटहरूको लिङ्क छ, त्यहाँ गएर जाडोको लागि सपिङ गर्नुहोला अनि हामीलाई मोटिभेट गर्नुहोला। र अब आजको अन्तिम खबर चाहिँ जिटिए चिफ अनित थापाले सिङ्गेलवासीहरूलाई चाहिँ मलाई भोट दिनु पर्दैन तर म बाटो भने बनाइदिन्छु भनेर भन्नुभएको छ। आउनुहोस् यो भिडियो हेरौँ।
मैले त यहाँ तपाईँहरूकोमा भोट माग्नु कहिले आएको छु तपाईँहरूलाई याद छ? भोट सकेर मात्रै काम गर्नु आउँछु म त यहाँ, होइन भन्नुहोस् त। अन्त यहाँ मैले पनि पर्खेँ नि तपाईँहरू जस्तो हाम्रो ठुलो लिडरले बनाइदिन्छ कि बा, बनाइदिन्छ कि बा भनेर गएको। अब मैले पनि देखेको अब बनाइन्छ बनाइन्छ भनेर, खोइ त अन्त। ल पहिला पनि मैले बनाएको यो बाटो हो, होइन भन्नुहोस् त। यो बाटो त म त 3 पल्ट मेन्टेनेन्स गरिसकेँ। योपालि त म अलिक मलाई पनि हल्का हुन्छ होला भनेर अर्को लिडरले बनाइदियो भने खोइ त अन्त। तपाईँहरूले पनि पर्ख्यो, मैले पनि पर्खेँ, पर्खा पर्खाइ मात्रै भयो। आज त्यही त भनेको, त्यही बिजोक नहोस् भनेर निक्लेको नि त, होइन भन त। त्यो मैले त्यही त भनेको त, मेरो भन्दा पनि ठुलो लिडरले बनाइन्छ भने म पनि पर्खेँ तपाईँहरू जस्तो।
ओके, यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि तपाईँको इष्टमित्र अनि साथीभाइले पनि यो खबरहरू थाहा पाउनेछ। र म चाहिँ अब तपाईँहरूसँग भोलि भेट्छु फेरि पनि नयाँ फटाफट न्युजहरूमा। तबसम्मको लागि तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको विशेष ख्याल गर्नुहोस्। धन्यवाद।